त्यसैगरी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले जुन कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 मा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको कागेश्वरी महादेव मन्दिरमा आज भव्य मेला सम्पन्न भएको छ र कागे अष्टमीका दिनमा यो मेला लाग्ने गर्दछ र यसको आफ्नै छुट्टै धार्मिक महत्व अथवा आफ्नो छुट्टै धार्मिक अस्तित्व बोकेको मेला हो यो। र आगामी दिनमा यस मेलालाई अझ राम्रो बनाउनका लागि, सभ्य व्यवस्थित बनाउनका लागि कागेश्वर मनोहरा नगरपालिकाका योजना हामी बुझ्ने कोसिस गर्दैछौँ र यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
मेला कागे अष्टमीका दिनमा कागेश्वरी यो जुन शिवपुरी राष्ट्रिय निकुञ्जभित्र रहेको कागेश्वरी महादेव मन्दिरमा मेला लाग्ने गरेको छ। आजको मेला कस्तो रह्यो समग्रमा जानकारी गराइदिनुहोस् न।
हजुर, अब आजको मेला चाहिँ एकदम भव्यमा अब भनौँ न भक्तहरू राम्रो भयो होइन। खास चाहिँ यो हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले यो नगरपालिकाको नामाकरण पनि कागेश्वर महादेव र मनोहरा खोलाको बारेर रहेको होइन। र त्यो चाहिँ अहिले हामीले निर्वाचित भएर पहिले नगरसभाले बिदा भनेर हाम्रो नगरपालिकाको घोषणा गरेको छौँ होइन। धेरै ठाउँबाट आउनुहुन्छ, धेरै उपस्थिति रह्यो है। हेलो,
आगामी दिनमा तपाईँले जुन यो मेलालाई चाहिँ आगामी दिनमा झन् यो वर्षको भन्दा व्यवस्थित गर्नका लागि अथवा यो भन्दा अब आउँदो वर्षमा चाहिँ मेलालाई व्यवस्थित गर्नका लागि के गरिराख्नु भएको छ, योजना के छ नगर प्रमुखज्यू?
अहिले हामीले कागेश्वरी त्यो मन्दिरमा त्यो जुन हाम्रो चाहिँ वडा नम्बर 1 साबी कागल गाविस हो, वडा नम्बर 1 पर्छ अहिले। त्यसमा चाहिँ अब धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि हाम्रो चाहिँ गुरु योजना बनाएका छौँ होइन। त्यसमा चाहिँ हामीले डिपिआर तयार भइसक्यो, अब टेन्डरमा भएर हामी काम गर्न जाँदैछौँ। हाइकिङ गर्ने तिनवटा बाटो छ, एउटा तपाईँको सुन्दरगढबाट एउटा चाहिँ यो आलापुरको तपाईँको अर्कोबाट जान सकिन्छ, एउटा चाहिँ वडा नम्बर 1 गागल सात भटेबाट जान सकिन्छ। यो गागल सात भटेबाट जान सकिन्छ, मन्दिर 10 मिनट हिँडेर पुग्छ, तलबाट चाहिँ 1 घन्टाको हाइकिङ हुन्छ हजुरको। अनि त्यहाँ पोखरीहरू त्यो मन्दिरलाई संरक्षण गर्ने त्यसको पुरातत्व विज्ञहरू राखेर हामीले त्यसको प्लान गरिरहेका छौँ होइन। र अहिले त्यो कागेश्वर महादेव मन्दिरमा रहेको गणेश स्थान पनि छ त्यहाँ। त्यो गणेश स्थान पनि यो चाबेल गणेश स्थानभन्दा पनि अघिको चाहिँ पुरानो पुरानो भनेर त्यो पुरातत्व विज्ञहरूले भनेको छ होइन। त्यसलाई चाहिँ हामी धार्मिक पर्यटनमा चाहिँ विकास गर्दैछौँ। त्यो ठाउँमा चाहिँ काठमाडौँको पुरै भ्यू पनि देखिने, त्यहाँको केबल कारहरू पनि लान सकिने, अब त्यो सम्भावित अध्ययन भइरहेको छ।
हुन्छ नगर प्रमुखज्यू, तपाईँले मेलाको बारेमा धेरै कुरा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू जोडिनु भएको थियो। उहाँले जुन कागे अष्टमीका दिन आज अथवा अन्य वर्षहरूमा पनि जुन यो कागेश्वरी महादेव मन्दिरमा चाहिँ मेला लाग्ने गर्दछ, यसको महत्व र आगामी दिनमा त्यस क्षेत्रलाई कागेश्वर महादेव मन्दिरको क्षेत्रलाई धार्मिक पर्यटन प्रवर्धन गर्ने गुरु योजना अनुसार डिपिआर पनि तयार भइसकेको नगर प्रमुखज्यूले हामीलाई जानकारी दिएर जानुभएको छ। र यस्तै थुप्रै अन्य स्थानीय तहहरूले पनि धार्मिक क्षेत्रहरूको स्तर वृद्धि गरेर अथवा तिनीहरूको संरक्षण सम्वर्धन गरेर आफ्नो स्थानीय तहहरूलाई समृद्ध बनाउने प्रयास गरिराख्नु भएको छ। तपाईँको स्थानीय तहमा पनि कुनै त्यस्ता धार्मिक क्षेत्रहरू छन् तर ओझेलमा परेका छन्, तपाईँको स्थानीय तहले तिनीहरूलाई नजरअन्दाज गरेको छ भने पनि तपाईँले कार्यक्रममा आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ र हामीले तपाईँका सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिहरूसँग तपाईँको स्थानीय तहमा भएका ती धार्मिक पहिचान बोकेका, तपाईँको संस्कृति बोकेका, तपाईँको स्थानीय तहको पहिचान बोकेका क्षेत्रहरूको संरक्षण सम्वर्धन र तिनीहरूको जगेर्ना गर्नका लागि तपाईँको स्थानीय तहले के गरिरहेको छ भन्ने विषयमा तपाईँको सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिहरूबाट जवाब खोज्ने हाम्रो प्रयास रहनेछ।